प्रधानमन्त्री नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। प्रधानमन्त्री केपी शर्मा ओलीले अविश्वास प्रस्तावमा मतदान अघि राजीनामा दिने तयारी गर्नुभएको छ। अविश्वास प्रस्तावमा आफू विरुद्ध उठेका प्रश्नको जवाफ दिए लगत्तै प्रधानमन्त्री ओलीले राजीनामा दिने तयारी गर्नुभएको उहाँ निकट स्रोतले जनाएको छ। प्रधानमन्त्रीले राजीनामा दिए अविश्वास प्रस्ताव संसदमा निर्णयार्थ पेश हुने छैन। यसअघि व्यवस्थापिका संसदमा दर्ता भएको अविश्वास प्रस्तावमाथि आज मतदान गर्ने कार्यसूची तय गरिएको थियो। आज बसेको मन्त्री परिषद बैठकले नयाँ सरकार गठनका लागि धारा 298 अपुरो रहेको भन्दै बाधा अड्काउ फुकाउन राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। निर्णयअनुसार प्रधानमन्त्री ओली सिफारिस लिएर राष्ट्रपतिलाई भेट्न शीतल निवास पुग्नु भएको छ। अल्पमतमा परेपछि पनि राजीनामा नदिएको भन्दै विरोधी दलले प्रधानमन्त्रीको आलोचना गर्दै आएका छन्। संसद बैठक अविश्वास प्रस्तावमा छलफलपछि आज 4:45 बजेसम्मका लागि स्थगित भएको थियो। प्रधानमन्त्री शीतल निवासबाट फर्कन केही ढिला हुने खबर प्राप्त भएकाले बैठक बस्न नसकेको संसद सचिवालयले जनाएको छ। अब बस्ने बैठकको सुरुमा कंग्रेस सभापति शेरबहादुर देउवाले बोल्नुहुनेछ। त्यस लगत्तै प्रधानमन्त्री ओलीले आफूमाथि परेको अविश्वास प्रस्तावमा उठेका प्रश्नको जवाफ दिनुहुनेछ। अख्तियार अनुसन्धान आयोगले काठमाडौँ विश्वविद्यालयको मेडिकल स्नातकोत्तर प्रवेश परीक्षामा हस्तक्षेप गरेको विरोधमा उत्रिएका प्रदर्शनकारीमाथि प्रहरीले लाठी प्रहार गरेको छ। टंगाल स्थित अख्तियारको केन्द्रीय कार्यालय घेर्न पुगेका प्रदर्शनकारीमाथि प्रहरीले लाठी वर्षाएको हो। प्रहरीको लाठी प्रहारबाट आधा दर्जन प्रदर्शनकारी घाइते भएका छन्। प्रहरीले एक दर्जन प्रदर्शनकारीलाई पक्राउ गरेको छ। यता चिकित्सा क्षेत्र सुधारको माग गर्दै अनसनरत डाक्टर गोविन्द केसीका प्रतिनिधि र सरकारी पक्षको बीच वार्ता अन्यलमा पुगेको छ। डाक्टर केसीले उठाएका माग सम्बन्धमा विभिन्न चरणमा वार्ता भए पनि सहमति हुने सम्भावना नदेखिएपछि प्रक्रिया नै अन्यलमा परेको हो। सरकारी टोलीले सहमतिको अधिकतम प्रयास गरिने भन्दै वार्ता भङ्ग नगर्न केसीका प्रतिनिधिलाई आग्रह गरेका छन्। डाक्टर केसीको अनसन आज 15औं दिनमा प्रवेश गरेको छ। डाक्टर केसीको स्वास्थ्य अवस्था निकै जटिल बन्दै गएको उहाँको उपचारमा संलग्न चिकित्सकले बताएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। लगातारको वर्षाका कारण पूर्वी भागका केही स्थानमा डुबान परेका छन्। सप्तरीका विभिन्न नदीमा आएको बाढीका कारण झण्डै 12,000 घर डुबानमा परेका छन्, जसमध्ये 1,500 घरमा पूर्ण क्षति भएको नेपाल रेडक्रस सोसाइटी सप्तरीले जनाएको छ। जिल्लाको सकरपुरा, बिसरिया, लौनिया, तिलाठी, लोखरम, रमपुरा, मल्हनिया लगायत गाविसका अधिकांश भूभाग डुबानमा परेका हुन्। यसैबीच कोइलाडी, वर्षाइन गाविस 4 र 5 का 60 परिवार पानीबाट घेरिएका छन्। नेपाली सेनाको टोलीले उनीहरूको उद्धार गरिरहेको प्रमुख सेनानी भुवनेश्वर आचार्यले जानकारी दिनुभयो। महुली खोलाको तटबन्ध भत्किँदा सप्तरीको मयाना करेडी गाविसमा पनि पानी पसेको छ। यस्तै झापाको गोलधाप 9 स्थित खोलाले बगाएर स्थानीय 64 वर्षीय कालीबहादुर लिम्बूको मृत्यु भएको डीएसपी हरिप्रसाद शर्माले जानकारी दिनुभयो। यस्तै गेउरिया खोलाले बगाएर गौरादह 5 का 36 वर्षीय एकेन्द्र खड्का बेपत्ता भएका छन्। उनको खोजी भइरहेको प्रहरीले जनाएको छ। बिर्तामोड नगरपालिका स्थित अन्दुवा खोलाको बाढीले बिर्तामोड बजार आसपासका करिब 200 घर डुबान परेका छन्। बाढीका कारण पूर्व पश्चिम राजमार्गका यातायात अवरुद्ध भएको छ। अविरल वर्षापछि खोलाको सतह बढेर राजमार्गमा आइपुगेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। यस्तै रतुवा खोलामा आएको बाढीले तटबन्ध भत्काउँदा लखनपुर 2 र गौरादहका केही गाउँ डुबेका छन्। दक्षिण झापाको कुमरखोद 3 र 4 मा कन्काईको बाढी पसेपछि मिलन बस्ती डुबाएको छ। कन्काई नदीमा पानीको सतह बढेपछि सतासीधाम, सुरुङ्गा, शिवगञ्ज, शरणावती, 5 गाछी, कुमरखोड, कोरोबाडी र महाभरा आसपासका बासिन्दालाई उच्च सतर्कता अपनाउन बाढी पूर्वानुमान शाखाले आग्रह गरेको छ। यस्तै मेची, निन्दा, रतुवा र त्रियुगा नदीमा आएको पानीको बहाव बढेकाले सतर्कता अपनाउन जल तथा मौसम विभागले सर्वसाधारणलाई आग्रह गरेको छ। नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले देशको समृद्धि र विकासका लागि प्रत्यक्ष राष्ट्रपतीय प्रणाली आवश्यक रहेको बताउनु भएको छ। राजनैतिक स्थिरताका लागि पनि प्रत्यक्ष राष्ट्रपतीय प्रणाली आवश्यक रहेको उहाँको दावी छ। प्रेस सोसाइटी पोखराले गरेको पत्रकार सम्मेलनमा उहाँले भन्नुभयो, नयाँ संविधान जारी भएपछि देशले राजनैतिक स्थिरता, विधिको शासन र समृद्धि पाउने जनताले अपेक्षा गरेका थिए। पुराना राजनैतिक दलहरू सत्ताको खेलमा लाग्नु गलत छ। देश र जनताको काम गर्नुपर्ने बेला पार्टी र गुटबन्दीले देशलाई घाटा पुगेको छ। संविधानमा कुनै बाधा अवरोध नभएकाले सरकार बनाउन कुनै अप्ठ्यारो नभएको तर्क उहाँले गर्नुभयो। तर आफूहरू सरकार गिराउने र बनाउने खेलमा नलागेको भट्टराईले स्पष्ट पार्नुभयो। अवस्थाका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा साँझ 6:30 बजे उपस्थित हुने नै छौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।